दर्शकवृन्द नमस्कार। आउनुहोस् आज चर्चा गरौँ विशेष गरी नेपाली नारीहरूको महान पर्व हरितालिका तिज सकिँदै गर्दा कुन गीतले कतिौँ स्थानमा रहेर सफलता हासिल गरे त? आउनुहोस् युट्युब भ्युजका आधारमा टप 10 तिज गीतहरू कुन कुन रहेका छन् त जानौँ। नम्बर 10, सबैको हाई हाई बन्न सकिँदैन। गायक तथा सर्जक कस्तुप पन्तको लय शब्दमा एलिना चौहानको आवाजमा रहेको यो गीत झन्डै एक महिना पहिले कस्तुप पन्त युट्युब च्यानलबाट सार्वजनिक भएको थियो। यो गीत अहिले युट्युबमा 24 लाखभन्दा बढी दर्शकको माया पाएको छ।
सबैको हाई हाई भन्न सकिँदैन।
नम्बर 9, यो तिजको महिना। यो तिजमा नम्बर 9 मा पर्न सफल रहेको गीत छ यो तिजको महिना। डिपी खनालको शब्द र ताराप्रकाश लिम्बूको लयमा गायिका मेलिना राईको स्वरमा रहेको यो सुमधुर तिज गीत यो वर्षको 9औं स्थानमा रहन सफल भएको छ। यो गीतले अहिलेसम्म 28 लाखभन्दा बढी दर्शकको माया पाएको छ।
यो तिजैको महिना
नम्बर 8, लाइटै बालेर हेर मायालु। यो वर्ष नम्बर 8 स्थान ओगट्न सफल भएको गीत हो लाइटै बालेर हेर मायालु। पशुपति शर्माको लय तथा शब्दमा पशुपति शर्मा र टिका पुनको आवाजमा रहेको यो गीत पनि अहिलेसम्म 28 लाखभन्दा बढी दर्शकले हेरिसकेका छन्।
म कति राम्रो छु लाइटै बालेर हेर मायाले।
नम्बर 7, लाउरेले लैन केरे। सातौं नम्बरमा रहेको गीत छ लाउरेले लैन केरे। गायक खेम सेन्चुरीको लय र नेत्र अर्यालको शब्दमा रहेको यो गीत गायिका सरिता सुनारको आवाजमा रहेको छ। गीत अहिलेसम्म झन्डै 35 लाख दर्शकले युट्युबमा हेरेका छन्। यो गीत पनि यो वर्षको सर्वाधिक हिट तिज गीत अन्तर्गत पर्दछ।
भनेर होइन के रे, मलाई लौरेले लैन के रे।
नम्बर 6, पृथ्वी छोडेर। नम्बर 6 मा रहेको छ पृथ्वी छोडेर। गायिका एलिना चौहान, समीक्षा अधिकारी र मेलिना मैनालीको आवाजमा रहेको डिपी खनालको शब्द र दीपक शर्माको लयमा तयार पारिएको यो गीत झन्डै एक महिना पहिले युट्युबमा अपलोड गरिएको थियो। अहिलेसम्म झन्डै 40 लाखभन्दा बढी दर्शकले हेरिसकेका छन्।
पृथ्वी छोडेर कहाँ छ र गई जानु,
नम्बर 5, पीर आमा। प्रेम सापकोटा सोनुको लय शब्दमा रहेर एलिना चौहानको आवाजमा रहेको यो गीत पनि यो वर्षको सर्वाधिक रुचाइएको गीत अन्तर्गत पर्दछ। छोटो समयमै यो गीतले झन्डै 63 लाख दर्शकको माया पाएको छ।
कहिले नि बाँच्न पाइनौ ए आमा जिन्दगी सुखले।
नम्बर 4, आन्टी लभर। यो वर्षको तिजमा रमाइलो मध्येको यो गीत दर्शकले अत्याधिक मन पराए। रमेश परियारको लय शब्दमा रहेर आशिष अविरल र कला लम्सालको आवाजमा रहेको यो गीत सर्वाधिक धेरै टिकटक बनाइएको गीत अन्तर्गत पर्दछ। यो गीतलाई अहिलेसम्म झन्डै 65 लाखभन्दा बढी दर्शकले युट्युबमा हेरिसकेका छन्।
अन्टी लभर, केटो अन्टी लभर।
नम्बर 3, नत्र भने जिन्दगी व्यर्थ छ। चलचित्र कोसेढुङ्गामा समावेश रहेको यो गीत गायक तथा सर्जक खेम सेन्चुरीको लय र नेत्र अर्यालको शब्दमा रहेर समीक्षा अधिकारी र खेम सेन्चुरीले आवाज भरेको यो गीत यो वर्षको सर्वाधिक रुचाइएको गीत अन्तर्गत पर्दछ।
नत्र भने जिन्दगी व्यर्थ छ है बाटोली।
नम्बर 2, तिजका गीत कस्ता हुन्थे सुना। झन्डै 3 हप्ता पहिले सार्वजनिक भएको यो गीत सुरुका दिनमा खासै चर्चा नपाए पनि पछिल्ला दिनमा यो गीतले अत्याधिक चर्चा बटुल्न सफल भएको छ। अहिले यो गीत यो वर्षकै दोस्रो स्थानमा पर्न सफल भएको छ। श्रीकृष्ण बम मल्लाको लय शब्दमा लक्ष्मी मल्लाको आवाजमा रहेको यो गीत अहिलेसम्म झन्डै 78 लाख दर्शकले युट्युबमा हेरिसकेका छन् भने टिकटकमा समेत यो गीतले तहल्का मचाइरहेको छ।
तिजका गीत कस्ता हुन्थे सुन, पारी पारी आएका ढाका टोपी लाएका।
नम्बर 1, मत्ता नराउरे। सार्वजनिक भएको 14 दिनमै सबै गीतलाई पछि पार्दै नम्बर 1 बन्न सफल भएको छ चर्चित लोकदोहोरी गायिका विष्णु माझीको मत्ता नराउरे।
म त नराउरे आमै, म त नराउरे आए।
गत वर्षहरूमा झैँ यो वर्ष पनि गायिका विष्णु माझी नै यो गीतमा अगाडि देखिन् भने यो वर्ष गायक प्रकाश सपुत, गायिका शान्तिश्री परियार भने ओझेलमा परे। दर्शकबिन, यो र्याङ्किङ नितान्त पछिल्ला दिनको युट्युब भ्युजका आधारमा गरिएको हो।
केही दिनमा फेरि तलमाथि हुन सक्छ, यसलाई अन्यथा नलिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। यस्तै रमाइला र जानकारीमूलक भिडियोहरूका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल, जय गीत, जय सङ्गीत।